विद्यार्थी भाइबहिनीहरू नमस्कार, तपाईहरू सबैलाई स्वागत छ। आज म तपाईहरूका लागि बौद्धिक पलायन, समस्या र समाधान शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो निबन्ध पक्कै पनि उपयोगी हुनेछ। तपाईहरूलाई यो निबन्ध राम्रो लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। बौद्धिक पलायन, जसलाई अंग्रेजीमा ब्रेन ड्रेन भनिन्छ, यो एउटा गम्भीर सामाजिक, शैक्षिक र आर्थिक समस्या हो, जसले विशेषतः विकासोन्मुख मुलुकहरूलाई असर पारिरहेको छ। बौद्धिक पलायन राष्ट्रको भविष्य निर्माण गर्ने होनहार जनशक्तिलाई गुमाउने प्रक्रिया हो, जहाँ उच्च शिक्षा, सिप र दक्षता प्राप्त गरेका नागरिकहरू रोजगारी, अध्ययन वा स्थायित्वको खोजीमा विदेश जान्छन् र आफ्नो देशमा योगदान नदिई त्यहीँ बसोबास गर्न थाल्छन्। नेपालमा पनि यो समस्या तीव्र गतिमा बढ्दो क्रममा छ। प्रत्येक वर्ष हजारौं विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने गर्छन् र तीमध्ये धेरैजसो त्यहीँको आकर्षक जीवनशैली, सुविधा र अवसरका कारण फर्केर आउँदैनन्। फलस्वरूप देशले आफैले तयार पारेका दक्ष जनशक्ति गुमाउँदै जान्छ र राष्ट्रिय विकासको गतिमा अवरोध उत्पन्न हुन्छ। नेपालमा बौद्धिक पलायनको प्रमुख कारण अवसरको अभाव हो। दक्ष जनशक्तिका लागि देशमा उपयुक्त रोजगारी, पारिश्रमिक र प्रोत्साहनको पर्याप्त व्यवस्था छैन। योग्य र मेहनती मानिसहरू पनि योग्यता अनुसारको मान्यता र अवसर नपाउँदा हतोत्साहित हुन्छन्। अर्कोतर्फ राजनीतिक अस्थिरता, भ्रष्टाचार र सुशासनको कमीले देशप्रति भरोसा घटाउँछ। जब शासन व्यवस्था नै अपारदर्शी हुन्छ, योग्य मानिसहरू आफ्ना विचार, योजना र प्रतिभालाई प्रयोग गर्ने ठाउँ पाउँदैनन्। शिक्षा प्रणालीको कमजोरी अर्को कारण हो, जसले व्यावहारिक, अनुसन्धानमुखी र नवप्रवर्तनमूलक ज्ञान दिन सक्दैन। हाम्रो शिक्षा प्रणाली अझै पनि पुस्तकमै सीमित छ, जसले सृजनशीलता र व्यावहारिकताको अभाव सिर्जना गर्छ। साथै विदेशको तुलनामा नेपालमा आर्थिक लाभ, जीवनशैली र भविष्यप्रतिको सुरक्षा कम देखिन्छ। त्यसैले नेपाली युवाहरू, विशेषतः चिकित्सक, इन्जिनियर, सूचना प्रविधिका विज्ञ, वैज्ञानिक र प्राध्यापकहरू विदेश जाने निर्णयमा पुग्छन्। बौद्धिक पलायनको असर व्यापक र गम्भीर हुन्छ। सबैभन्दा पहिले राष्ट्रिय विकासको गति सुस्त हुन्छ। जब योग्य जनशक्तिको अभाव हुन्छ, तब नीति निर्माणदेखि कार्यान्वयनसम्म कमजोरी देखिन्छ। सरकारले योजना बनाए पनि कार्यान्वयन गर्ने दक्ष जनशक्ति नभएपछि ती योजनाहरू अलपत्र पर्छन्। शिक्षा क्षेत्रमा योग्य शिक्षक र प्राध्यापकको अभाव पर्न थाल्छ, जसले शिक्षा प्रणालीको गुणस्तरमा गिरावट ल्याउँछ। अस्पताल, प्रयोगशाला, अनुसन्धान केन्द्र तथा अन्य प्राविधिक निकायहरू दक्ष जनशक्तिको अभावमा पिछडिन्छन्। परिणामस्वरूप नेपालको प्रविधि क्षेत्रले पनि ठूलो समस्या भोगिरहेको छ। बौद्धिक पलायनले देशभित्र राष्ट्रप्रेमको भावनामा कमी ल्याउँछ र युवाहरूमा निराशा फैलाउँछ। अर्को महत्त्वपूर्ण पक्ष के हो भने नेपालले आफ्नो पुँजी खर्च गरेर तयार पारेका दक्ष जनशक्तिहरू विदेशी मुलुकमा बसेर त्यहीँ सेवा गर्न थाल्छन्। यसले विदेशी राष्ट्रलाई फाइदा पुग्छ र नेपाललाई क्षति हुन्छ। यदि सही ढङ्गले दीर्घकालीन सोच र योजनाका साथ समाधानको बाटो खोजियो भने बौद्धिक पलायन रोक्न सकिने समस्या हो। सबैभन्दा पहिले नेपाल सरकारले दक्ष जनशक्तिका लागि आकर्षक अवसरहरू सिर्जना गर्नुपर्छ। वैज्ञानिक अनुसन्धान, स्वास्थ्य सेवा, प्रविधि, शिक्षा र औद्योगिक क्षेत्रमा नवप्रवर्तनलाई प्राथमिकता दिएर दक्ष जनशक्तिलाई देशमै टिकाउने वातावरण बनाउनु आवश्यक छ। शिक्षा प्रणालीलाई व्यावहारिक, अनुसन्धानमुखी र सृजनशील बनाउनुपर्छ। विद्यार्थीहरूलाई केवल डिग्री होइन, सिप र उद्यमशीलता दिने शिक्षा प्रणालीको आवश्यकता छ। नेपालमै अध्ययन, अनुसन्धान र उद्यमका लागि प्रोत्साहन दिने नीति बनाउनुपर्छ। साथै विदेश गएका नेपाली बौद्धिक वर्गलाई पनि देशको विकासमा समेट्ने प्रयास हुनुपर्छ। उनीहरूलाई स्वदेश फर्केर काम गर्ने वातावरण दिन सकिन्छ। प्रविधिका माध्यमबाट अनलाइन सहकार्य मार्फत तिनीहरूको ज्ञान र अनुभवलाई प्रयोग गर्न सकिन्छ। राजनीतिक स्थायित्व र सुशासन पनि बौद्धिक पलायन नियन्त्रण गर्ने आधारभूत पक्ष हुन्। जब देशमा स्थायित्व हुन्छ, तब नागरिकमा विश्वास पैदा हुन्छ। जब पारदर्शिता, जवाफदेहिता र निष्पक्षता हुन्छ, तब नागरिक राष्ट्रमा आफैले केही गर्न सक्छु भन्ने आत्मविश्वासका साथ बाँच्छन्। सरकार र निजी क्षेत्रले उद्यमशीलता र नवप्रवर्तनलाई सहयोग गर्ने नीति अपनाउनुपर्छ। योग्य युवालाई अनुदान, सहुलियत ऋण, प्राविधिक सहायता, तालिम र बजार पहुँच दिन सकिने हो भने उनीहरू विदेश जानुपर्ने बाध्यता हट्छ। सँगसँगै समाजमा पनि दक्षता र सृजनशीलतालाई सम्मान गर्ने संस्कार विकास हुन्छ। जब योग्य व्यक्तिलाई प्रशंसा गरिन्छ, तब उनीहरू राष्ट्रको सेवा गर्न प्रेरित हुन्छन्। राष्ट्रप्रेम केवल भाषण वा नारामा सीमित नभई व्यवहारमा झल्किन आवश्यक हुन्छ। यसैगरी विदेश गएका नेपाली बौद्धिक वर्गलाई ब्रेन गेनमा रूपान्तरण गर्ने नीति आवश्यक छ। उनीहरूले विदेशमा आर्जन गरेका ज्ञान, सिप, अनुभव र सम्पर्कहरूको उपयोग गरेर नेपालको विकासमा सहयोग पुर्याउन सक्ने थुप्रै सम्भावनाहरू छन्। सरकारले यस्तो सहयोगलाई औपचारिक रूपले परिचालन गर्न सक्ने संयन्त्र बनाउनुपर्छ। नेपालमा प्रवासी नेपालीहरूलाई लक्षित गरी विशेष कार्यक्रमहरू, सेमिनारहरू, अनलाइन सम्मेलन तथा सहकार्य परियोजनाहरू सञ्चालन गर्न सकिन्छ। यसले देशभित्रका र बाहिर रहेका बौद्धिक वर्गबीच सम्बन्ध र विश्वासको पुल निर्माण गर्न मद्दत पुर्याउँछ। निष्कर्षमा भन्नुपर्दा बौद्धिक पलायन कुनै एक व्यक्ति वा वर्गको समस्या होइन। यो सम्पूर्ण राष्ट्रको दीर्घकालीन भविष्यसँग गाँसिएको गम्भीर चुनौती हो। आज हामीले आफ्ना होनहार, दक्ष र सृजनशील नागरिकहरूलाई गुमाउने प्रवृत्तिलाई रोक्न सकिएन भने भोलिको नेपाल अझै पनि परनिर्भर र पछौटे बन्नेछ। बौद्धिक पलायनलाई रोक्न नीति निर्माताहरूको प्रतिबद्धता, समाजको सचेतना र युवाको देशप्रेम आवश्यक छ। जब राष्ट्र आफै आफ्ना नागरिकहरूको प्रतिभामा विश्वास गर्छ र उनीहरूलाई अवसर दिन्छ, तब मात्र ती नागरिकले पनि आफ्नो माटोको सेवा गर्न गर्व मान्छन्। आजको आवश्यकता यही हो। नेपालले आफ्ना नागरिकको मस्तिष्क गुमाउनु हुँदैन, बरु त्यस मस्तिष्कको सही उपयोग गर्दै आत्मनिर्भर, सशक्त र समुन्नत राष्ट्र निर्माणमा अग्रसर हुनुपर्छ।